गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज इन्ट्रो चाहिँ अलिक बिस्तारै दिइरहेको छु गाइज। आज भन्नै लाज लागिरहेको छ गाइज, 10 बजिसक्यो, के गर्ने, 10:15 बजी 10:15 उठ्दैछु। हिजो राति 2 बजी सुतेको थिएँ नि त गाइज म, त्यही भएर। अनि
तिमी यति व्यस्त गर म फेरि अरू कलर।
राति नै गुड न्युज पठाएर सुत्दो रहेछ।
उठ्ने बित्तिकै मुख नधोइकन हामी आमा छोरी यहाँ हेर्नु ए कटिङमा लागिरहेछौँ क्या, किनभने त्यो सुनेरीवालाको एकदम डिमान्ड आयो। हामीसँग धेरै पिस बनेको थिएन, फेरि हतार हतारमा यो पिस बनाउँदैछौँ यो कलरमा, एउटा यो कलरमा अनि एउटा यो कलरमा। अब यहाँ भएको त सक्नु पर्यो, नयाँ मगाएको छ, नयाँ बनाउन दिएको छ, कहाँ गर्नु, यो पुरानो पनि सक्नुपर्छ हामीले। त्यही भएर हतार हतार गरेको छु। I hope योबाट चाहिँ अलिक धेरै बन्छ कि है मम्मी?
धेरै बन्छ।
किनभने अलिक धेरै फेब्रिक रहेछ कि यिनीहरूको चाहिँ, नभए त अरूको त त्यस्तो छैन। एउटामा 30 मिटर रहेछ, 30 मिटरबाट कम्तीमा पनि 15वटा बन्यो भने पनि धेरै हो हाम्रो लागि।
अब चाहिँ हामी खाना खान लागेको गाइज। दिपाको बिहान बिहान मुड अफ छ, किनभने चाहिँ कामै त्यस्तै छ गाइज होइन, कहिले कताबाट के हुन्छ सामान यताउता त्यही त हो नि। ल अहिले चाहिँ हामी खाना खाँदैछौँ। हामी चाहिँ रेगा र म एकछिन मार्केट गएको थियौँ र मार्केटबाट आएपछि अनि रेगा एकछिन वेयर हाउस गएको छ। अब आज नखराको फोटोसुट छ गाइज। नखरामा रेगाले लिटरली गाइज अझैसम्म मजाले लुगा बेच्नै पाएको छैन क्या, लाइक भनौँ न 20 25 30 पिस बेच्छ सकिहाल्छ कि त्यो सामानै। अनि अब आज नत्र भोलि गार्मेन्टदेखि आउँछ लगभग 150-200 पिस। अनि हामीले अर्को ठाउँबाट पनि मगाएको छौँ, त्यहाँबाट पनि बनेर आउँछ होला लगभग 300 पिस जति आउँछ। अनि त्यस पछाडि बल्ल रेगाले मजाले बेच्न पाउँछ गाइज होइन। अनि आजको फेब्रिक डिजाइन के कस्तो छ म तपाईँहरूलाई देखाउँछु। यस्तो दामी छ नि गाइज, कुरै छोडिदिनु। म चाहिँ यता भिडियो एडिट गर्दैछु गाइज होइन।
यति छिटो बनाउनुहुन्छ यार मम्मी त।
अनि के हो यार मम्मीले त छिनभरमा यार त्यहाँ पछि गार्मेन्ट खोल्यो भने गार्मेन्टको हेड त तपाईँलाई बनाउनु पर्छ जस्तो छ हौ। पछाडि फर्क त माया, कस्तो दामी यार।
पछाडि पनि
तपाईँ पनि लाउनु मम्मी एउटा
मेरो लुगा छैन,
मम्मी।
मेरो लुगा छँदैछ त किन लाउनु पर्छ छोरो?
गाइज यो लुगा यस्तो राम्रो छ होइन, यस्तो राम्रो फेब्रिकको छ नि गाइज, कुरै छोडिदिनु, हेर्दै होइन लोभ लाग्दो छ क्या, छुँदा नि यति मजा आउँछ। पछाडि फर्क त माया, यस्तो दामी क्वालिटीको छ गाइज होइन। सो प्लिज नखराबाट होइन चाँडोभन्दा चाँडो अर्डर गर्नु होला। के छ हौ नखराको मालिक? यहाँ हामी फोटोसुट गरिरहेको छौँ गाइज होइन। त्यो चाहिँ त्यहाँ के लिएर आइस रेगा, कफी बनाएर लिएर आइज न गाइज। अनि यो अर्को माया कलर देखाऊ, कलर यो चाहिँ अर्को कलर है गाइज जी, कस्तो दामी छ फेब्रिक, यति लभली छ नि गाइज, तपाईँहरू you will not regret guys है यसमा चाहिँ। हँ ऊ यहाँबाट लिएर आउन छिटो गाइज। अनि यो चाहिँ थर्ड कलर जुन चाहिँ एकदम बवाल छ यो पनि गाइज है। अनि यसमा एउटा अझै कलर छ ब्लू कलर, त्यो चाहिँ आउन बाँकी छ होइन। तपाईँहरूले गाइज होइन एकचोटि अर्डर गर्नुहोस्, यसको फेब्रिक मन परेन भने चाहिँ हामीलाई भन्नु होला कि गाइज। यति बवाल छ, यति सफ्टनेस छ गाइज होइन, लिटरली होइन कुरै छोडिदिनुहोस् क्या। अनि गाइज अनि कहिलेकाहीँ के कम्प्लेनहरू आउँछ भन्दाखेरि लाइक कसैको लाइक बडी वेट अलिक ठुलो हुन्छ नि त गाइज होइन। सो साइज चाहिँ तपाईँहरूले एक्ज्याक्ट I know तपाईँहरूले अब सबभन्दा ठुलो साइज मगाउनुहुन्छ होइन, तर कतिपय लुगाहरू के हुन्छ भन्दाखेरि ठुलो साइज कसैको त्यो साइजभन्दा पनि बेसी वेट हुन्छ क्या।
साइज चाहिँ एक्ज्याक्ट भन्दैन त्यही त।
सो तपाईँहरूले त्यो अनुसारले भन्नुभयो भने बरु हामी कस्टमाइज गर्न सकिन्छ त्यसमा होइन। तर तपाईँले अब बिग साइज त मगाउनु भयो, तर तपाईँको त्यो साइजभन्दा बेसी वेट छ भने तपाईँलाई त्यसमा चाहिँ फिट हुँदैन गाइज होइन। सो त्यस्तो सिचुएसनमा चाहिँ लाइक बुझिदिनुहोस् अथवा तपाईँहरूले चाहिँ भन्नुहोस् होइन। तर it doesn't mean कि लाइक हाम्रो कलेक्सनमा चाहिँ लाइक प्रब्लम छ भनेर चाहिँ होइन। किन
किनभने हामीले 38 पठाउँदा पनि 40को नापमा काट्छौँ, अनि पछाडि तुना हुन्छ होइन, अनि त्यो तुनाले चाहिँ हामीले एडजस्ट गर्ने हो क्या। हामीले 38कोलाई 40मा सिलाएको हुन्छ, 40को नापमा सिलाएको हुन्छ। अब 40 नै टाइट भयो भने त सायद तपाईँको बस ठुलो हुनसक्छ क्या, किनभने हामीलाई पछाडि स्ट्राइप राखेपछि लाइक यसले एडजस्ट गर्ने हो नि त तपाईँको बसलाई सानो ठुलो होइन के कस्तो छ एडजस्ट गर्ने यो तुनाले हो क्या खासमा।
ठुलो हुनसक्छ, त्यस्तो हुन्छ।
त्यही भएर चाहिँ हामीले त्यो गरेको। अब के भन्नु होइन,
तिम्रो लुगा र यो हाम्रो घरको कलर कस्तो म्याचिङ भएको हौ माया अहिले त।
है।
यस्तो डिजाइन चाहिँ हामीले प्रिन्सिपल माथिले दिनुभएको थियो सर्ट्समा, यस्तो दामी छ गाइज। एकचोटि पछाडि फर्क त।
पछाडि डिजाइन यस्तो सेक्सी यो देखाएको छ?
छैन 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 नाइ। फोटोसुट सकियो गाइज, अब हामी वर्कआउटमा जाँदैछौँ। अहिले 2:48 हुँदैछ। अनि दिपा कुरियर गर्न जान्छ दौन्दाको लागि। कुरियर गर्न गयो भने चाहिँ अब बाँकी भ्लग दिपाले गराउँछ। हामी चाहिँ वर्कआउट गरेर आइसके पछाडि म तपाईँसँग भेट्छु है त।
अहिले चाहिँ म कुरियर जाँदैछु दमन्ताको सामान छोड्नलाई। सो यत्रो धेरै सामानहरू छ कि यस्तो दमन्ताको यो सामान यति पठाएपछि अलिकति धपेडी कम हुन्छ कि है, त्यही भएर चाहिँ सामान छिटो छिटो पठायो। आज त भ्याइ नभए फोटोसुट छ, त्यस पछाडि यहाँ सामान पुऱ्याउन आइज होइन, एकदमै गाह्रो भएको छ। तर guys I can do it होइन, सबैतिर म भ्याउँछु पनि सक्छु पनि। मेकअप नै सिकेँ, मेकअप चाहिँ उतार्न पाएन आज त, नभ्याइ नभ्याइ। सामान हेर्नु न कति धेरै छ। यो प्याक च्याक गरेर ल्याएर फेरि यता हालेर अब छोड्न अब प्याकिङ गर्नमा धेरै टाइम लाग्छ त्यहाँनिर पनि। हेरौँ अब कसरी हुन्छ। यहाँ त कत्रो ठुलो पिम्पल आएको। यसरी दमन्ताको लागि यहाँ एलाइट एक्सप्रेसबाट पठाउँदैछौँ है त। एकदमै भरपर्दो है त। मेरो चाहिँ म जति टाढा भए पनि यहाँसम्म चाहिँ ट्याक्सीमा भए पनि लिएर आउँछु। यहाँको दाइहरू चाहिँ एकदम बोल्नमा चाहिँ एकदम ऊ हुनुहुन्छ के, यहाँ माहिर भन्नाले पनि एकदमै स्विट हुनुहुन्छ कि, सबैजना रुड टाइपको हुनुहुन्न कि, त्यो चाहिँ बेस्ट छ है यहाँको कुरा। सो यहाँनिर यहाँबाट पठाउनु होला तपाईँहरू पनि। हेर्दा हेर्दै यति धेरै सामान भयो नि के छोडिदिउँ क्या, हेर्नु न यो सबै जाँदैछ कि। अब आज त केजी यति धेरै केजी भएको नि गाइस, यत्रो धेरै जाँदैछ। सो सबैजना युकेमा बस्नुभएको चाहिँ सबैजनाले सब गर्नु होला। धन्यवाद।
गाइज हामी चाहिँ वर्कआउट गरेर आइसके पछाडि अहिले चाहिँ म डिडाको काम गर्दैछु अनि दिपा चाहिँ उता युके सामान पठाउन गएको छ। अनि आज गाइज यति धेरै वर्कआउट भएको छ लिटरली गाइज होइन। हुन त खानु चाहिँ नपर्ने हो, तर आज चाहिँ रेड बुल खाँदैछु म। रेगाले पनि खाँदैछु पछाडि। मैले चाहिँ डिडाको काम सकेँ गाइज, अनि दिपा पनि आइसकेको छ। दिपाले चाहिँ आज धेरै थाकेर सुतिरहेको छ। तिमीले भ्लग साँच्चै बनाउनु बिर्स्यो माया? हँ, कस्तो हरामी मान्छे रहेछ भने नि, यस्ता नि हुन्छन् बुढी गाई चाहिँ, बुढोको कामै बिर्सिने। अझै आज चाहिँ अनि आज रेस्ट डे भइरहेको छ दिपालाई। आज युके सामान नि पठाइयो गाइज होइन, आज युके सामान नि पठाइयो, आनन्द भयो गाइज। अब अलिकति जे भए पनि अब उता हामीलाई लाइक दौन्दाले पनि कतिको भार परेर आएको थियो नि त, किनभने चाहिँ अलरेडी प्रि अर्डरमा थियो। हामीले टोटल लगभग 100-150 पिस त पठायौँ होला है माया, लाइक दुइटै कि दुइटै काउन्ट गरेर उता दाइको र हाम्रो गरेर के दन्तालाई धेरै गएको छ है।
के चाहिँ धेरै नै गएको छ, धेरै 300 गएको छ।
सो तपाईँहरूले चाँडो चाँडोभन्दा चाँडो ग्र्याब।
कहाँ 100-150 हो त, 200 कि 300 जति गएको छ इन टोटलमा सबै। अँ कति धेरै गएको छ।
अनि अरू कहाँबाट गयो त?
यहाँ गयो अनि दाइकोबाट धेरै पिस छ क्या माया।
अनि यति मात्रै भन्थ्यो त तिमीले?
होइन त्यो त एउटा डिजाइनको मात्रै हो, एउटा डिजाइनको मात्रै त्यति हो कि।
ए सो जे जति भए पनि होइन, जस धेरै गएको छ, सो चाँडोभन्दा चाँडो अर्डर गर्नु होला, किनभने चाहिँ अलरेडी प्रि अर्डरमा त टन्नै छ भन्दै हुनुहुन्थ्यो दौन्दा दिदीले। अब हेरौँ के हुन्छ। अनि त्यो चाहिँ आज यहाँ रेस्टिङ डे छ, मम्मीले पनि खानासाना बनाउँदै हुनुहुन्छ गाइस। रेगा र म चाहिँ एकछिन दुध लिएर आउँ कि भन्ने भइरहेछ गाइस। त्यही भएर हेर्नु न, आज दिपा एकदम टायर्ड फिल छ गाइस। हिजोदेखि हिजो दिउँसो दिउँसै सुत्दैछ क्यारे।
मैले हेर्न मजाले पाइरहेको छु, हेरिरहेको छु। थकित जानु भइरहेको अहिले त।
हामी चाहिँ 2 लिटर दुध अनि 1 दर्जन केरा लिएर आएका छौँ। अनि मम्मी यहाँ ड्याडीसँग बोल्दै खाना पकाउँदै टक्क लाएर 1 दर्जन केरा ल्याएको छु गाइस होइन। अब 1 दर्जन केरा अब छिनभरमै सकिन्छ क्या, चुट्कीभरिमा सकिन्छ क्या गाइस। है केरा खाने? खाऊँ न। अब चाहिँ हामी खाना खान आँटेको गाइस। अनि दिपाले यता पस्किँदैछ टक्क मिठो पारामा, अनि मम्मीले यहाँ स्टिल अचार नै बनाउँदै हुनुहुन्छ। अब खाना खानुपर्छ। खाना खाने होइन माया? यो कसको अन्डा हो त यो? हँ माया, तिम्रो खाने?
तिमी
फोकिदिउँ?
नखाने तिमी।
नखाने? न अहिले त नखाने यार। ल गाइस, अब चाहिँ हामी खाना खान लाग्यो। अस्ति घरबाट सब्जी आएदेखि अस्तिबाट घरकै भइरहेको छ गाइस। अनि आज मेरोमा एकदम थाकेको छ। आज दिपाको बिहेभियर अलिक फरक देख्न सक्नुहुन्छ गाइस। पत्र पत्र बोल्ने मान्छे आज बोलिरहेको छैन। नि भाइ, आज थाकेको छ गाइस दिपा लिटरली। आज झन् मिठो भएछ मम्मी यो टमाटर हो। आज झन् मिठो भएछ मम्मी। लभली यार मम्मी।
खाँदा खाँदा होइन।
आज फेरि यति थाकेको छ नि गाइज, कुरै छोडिदिनु यार। गाइज खाना खाइसकेको छु होइन, अनि अब केरा खाँदैछु गाइज, केरा खाँदैछु अब म।
लास्ट महँगो लाग्यो यार। अरू सस्तो सस्तो पनि हेरेँ।
अस्ति त खुब मम्मी र अम्मुलाई मलाई सब सिकाउँदै थियो, ल्याक्टो इन्टोलोरेन्स के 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 भन्थे। त्यहाँ कमेन्ट हेरेको छ कि छैन?
अनि के
छोरीले नै जाने रहेनछ मम्मी। कमेन्ट हेरेको छ कि नै? हेरेको छैन?
है।
ल्याक्टोज इन्टोलरेन्स,
यो त कहाँ लेखेको लेखिरहेको थियो यार,
ल्याक्टो रहेनछ अरे के माया, तिमीलाई त्यो ल्याक्टो खाएको बानी भएर होला के?
ल्याक्टोज, ल्याक्टोज इन्टोलरेन्स।
यहाँ पनि लेखेको छ कि
खै कहाँ, खै कहाँ बे? ए अँ ल्याक्टोजी हेर, आफै नजान्ने मान्छेले के सिकाउनु फेरि।
मैले बनाएको।
गाइज केरा हामीले कतिवटा खायौँ थाहा छ? अब 2 4 5वटा मात्रै छ, 7वटा केरा खाइसक्यौँ। रेगाले 2टा खायो, मैले 5वटा खाएँ गाइज। अब एक गिलास दुध पनि खान्छु म।
हाल्लिस्
हाल्लिस हाल्लिस खाने हो नि हाल्लिस।
खाने कि नै?
के गर्छौ त अनि तिमी?
आया के गर्छौ त नि तिमी? मायालाई 3वटा फन्नी रियाक्सन गर त, फेस एक्सप्रेसन गरौ त।
नाइ।
त्यो माया तिमीले आँखा दुइटा एउटै ठाउँमा हेरिदिन्छौ नि, हेर त, गर त। ए बे
कस्तो हो त्यो आँखा दुइटै एकै ठाउँमा? ए हेर त, ए शक्ति रहेछ।
खै खै फेरि यहाँ, ल यहाँ हेर न, हेर त।
यहाँ नाकको टुप्पोमा हेर्न, के सक्नै पर्दैन नि।
अनि हाम्रो त मिल्दैन त माया फेरि, कसरी हेर्ने नाको भयो?
यहाँ नाकको टुप्पोमा हेर, हुन्छ। खोइ तर
हेर है ल, हेर है
कसले त्यसरी आँखा यत्रो ठुलो बनाउने अनि यसरी हेर्ने, यसरी हेर्ने कि
कसरी, ल यी यी तँ गर, तँ गर, तँ गर, तँ गर त, खै कस्तो देखिन्छ खै, हेर्न नाकमा
घोप्टेर होइन क्या, आँखा ठुलो पार्ने अनि घोप्टेर हेर्ने।
यी हेरिरहेको छ त।
बा साले मिल्दैन कि हामी सकिँदैन माया खै। ओइ ओइ खोइ यसको पनि मिले जस्तो लाग्यो, खोइ खै ओइ मिल्यो।
हो
अनि कस्तो यस्तो हेर, यस्तो गरेर ठुलो पारेर यस्तो हेर न।
अनि आँखा ठुलो यस्तो गर, परेला यस्तो गरेर हेर्छ यसरी। अँ ऊ मिलो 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 माया ऊ ए हो रहेछ त यार।
खै ओ
खोइ गाई सबको मिल्दो रहेछ खोइ।
होइन कसरी त बरु हेर्न म भन्छु घुमाउनु
आउँदै आउँदैन यार,
ल हेर है, हेर है
किन ल।
यिनीहरू बक्सिङ जान्छ नि त, घरमा कोही हुँदैन।
साले धेरै त नाकको टुप्पोमा हेर्न, टुप्पो
नाककै टुप्पो मात्रै हेरिरहेको छु त।
यिनीहरू त उ गर्न डेलिभरी गएर हुँदैन, कोही हुँदैन घरमा, त्यही भएर आउँदैन।
अनि प्रेसर पारे जस्तो गरेको मेरो के भयो?
ऊ तेरो त ट्याक्कै मिल्छ त फेरि। यो त देवर भाउजूले त गर्नु गरेको छन् हौ।
म त फेरि जेमा
माया अर्को गर त, तिमीले अनि जिब्रोले नाक छुन सक्छौ कि नै त? खै यता यता हेरेर के निकाल न अलि ए गरेर।
के भन्ने के
सक्दैन नि।
त सक्छस् कि नै त?
यो सक्नु सकिन त, याद छैन
कसले?
सक्छौ?
तिम्रोले
जिब्रो ट्राई गर न,
अह, तिमीले सक्छौ?
म त सक्दिन्छु तर।
है। त यस्तो यस्तो काम गर्नु त माहिर हो। यसले त
माया तिमी यो सक्छौ? ल्याउ त, ल्याउ न।
हेर्न हौ, के के गराउँछ हौ
त्यो त खै कुन गर्न लाग्छ यो त म पनि सकिहाल्छु आज।
त्यो खुट्टा छुवाउन के अब हामीले पो सक्छौँ त। त्यो के टाउकोले खुट्टा छुन सक्छु भन,
त्यो त अनि कति गराएको त अहिले त सक्दैन, त्यो तन्काउँदा तन्काउँदा अब यो यत्तिकै छोएर बस्नु पर्थ्यो क्या, दुख्छ यो अहिले।
त्यो सक्छौ? खै सक्दैनौ अहिले?
अह, तर त्यो चाहिँ गरेको हो त्यो।
म त आजभोलि सकिहाल्छु यहाँ गराइ गराइ।
त्यो त गराइ गरा गरे गर्छ नि त।
यस्तो सक्छ नि त?
ए अँ।
ता त्यस्तो नि कहाँ हुन्छ यार।
ल त यो गरेर देखा ल, जिब्रो घुमाउन सक्छस् कि नै?
कुन ए घुमाउँदैन?
चर्बी
त्यो त सक्दैन। ए
यो
खै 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 घर देखा देखा गाइस, यहाँ त अनेक थरी आइटम रहेछ नि त। खै गर गर
कसरी के
हो हेर खै गाइस, दिपाले आँखा गऱ्यो, रेगाले अब यिनीहरूले यो सक्दै त नि सक्दैनस् नि।
कस्तो यो त इजी हो।
गाइस अब त्यत्रो भात त्यत्रो केरा खाइसके पछाडि अब एक गिलास दुध।
अँ, केही भएन मलाई त। कहाँ याद हुन्छ
अमरेन्द्र बाहुबली पधार रहे हैं।
यानि कि
म्युजिक बजाउँ माया, ढ गर। यो त संसद भवनमा पेटी ठडाउँछन् हौ यसरी त। खाना अघि अम्मु आएको थियो गाइज, अनि एउटा अम्मुले दिउँसो कल गरेको थियो, उहाँ कस्टमरले चाहिँ दिउँसो फोन उठाउनु भएन छ। अनि अम्मु यहाँ घर पुगिसके पछाडि यसलाई घर पुग्ने पुग्ने बेला चाहिँ कल गरेर फेरि बोलाउनु भएछ। अनि फेरि चकचक गरिहाल्ने होइन, मैले टुमारो भनेको होइन। हेर्नु न गाइज, अस्ति प्रिन्सी दिदीहरूले चाहिँ यो ल्याइदिनु भएको थियो। खेले खेले भोलि खेल्ने, भोलि, not today, okay guys. रेगा र अम्मु चाहिँ आए जस्तो छ, राति भइसकेको छ होइन। अब हेरौँ है त। मैले भनेको थिएँ नि आएँ। हँ भयो दुइटै ल ठिक छ गाइज। अहिले रातिको 10 बज्न आँटिसक्यो है गाइज। काम भनेपछि हाम्रो घरको केटाहरू फेरि एकदम प्यासिनेटेड डेडिकेटेड छन् क्या। अहिले चाहिँ अम्मुले खाना खाँदैछ गाइज। अम्मुले खानासाना पस्किदिएँ, खाँदैछ। अब एकछिन हिसाब सिसाब पनि गर्छ, लेख्छ, त्यही त हो नि गाइज। राति 10:30 11 हुन आँटिसक्यो। अम्मुले यहाँ हिसाब गर्दैछ अनि रेगाले आफ्नो काम गर्दैछ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नभेटिने नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care.